हामी चाहिँ यो अहिलेको जुन तिजको गीतहरू आइरहेछन् नि, यो संस्कार र यो संस्कृतिमा हामी हुर्किएको थिएनौँ। हामी चाहिँ आमाहरूले एकदमै बरिलै अनि होइन अलिकता त्यही अनुसारको गीतहरूमा गाउँदै नाच्दै त्यसरी नै हुर्केको थियौँ र मौलिक टिपिकल गीतहरू हुन्थ्यो तिजका। अब अहिले आएर चाहिँ यस्तो गीतहरू आउँदा चाहिँ एकदमै धेरै दुःख लाग्छ। के सिक्ने, भोलि बिहान म पनि बुढो हुनुपर्छ होइन, छोराछोरी अब ठुल्ठुला हुँदै गरेका छन्, भोलि बिहान यिनीहरूले पनि हेर्छन्, मेरो आमा बाबाले पनि यस्तो गर्नुभएछ भन्ने हुन्छ। त्यसैले चाहिँ अब गर्ने हो तर कतिसम्म पस्ने खालको गर्ने हो भनेर चाहिँ आफूले सोचेर गरिदिनु होला भन्न चाहन्छु। र म चाहिँ त्यो कुरामा चाहिँ एकदमै सपोर्ट चाहिँ छैन। अलिकता उहाँहरूले यो गीत गर्दाखेरि सोच्नुपर्ने हो होइन। एक कुरा चाहिँ, पहिलो कुरा चाहिँ अब यसमा चाहिँ सेन्सरै भएन जस्तो लाग्यो कि मलाई। एउटा लिमिट यहाँनिर यतिसम्म चाहिँ गाउन पाउने, त्योभन्दा पछाडि चाहिँ गाउन नपाउने भन्ने एउटा हुनुपर्थ्यो। यसपालि हाम्रो चाहिँ म जन्मेर हुर्केको घर चाहिँ अहिले असारको पानीले भत्कायो। त्यो पुरानो घर के एकदमै आफ्नै मुटु चुटे जस्तो भयो कि मलाई त्यहाँबाट अझ फिल आयो। त्यो घर भत्क्यो भनेर भोलिपल्ट मलाई भाउजूले यहाँ फोटो पठाउनु भयो, आमाले बिहानै फोन गर्नुभयो, पठाए चाहिँ मैले हेर्न सकिनँ कि बहिनी। फोटो पनि अरूलाई मैले यस्तो गरेर देखाउँछु होइन, त्यस्तो भएको छ क्या। अनि त्यसैले गर्दाखेरि त्यो शब्दहरू सबै समेटिएको छ, तपाईँले पनि सुन्नु होला पछि आइसके। हामीले चाहिँ आफैलाई विश्वास गर्न सकेनौँ, आफैलाई विश्वास गर्न सकेनौँ, आफैलाई माया गर्न जानेनौँ, आफैलाई चिनेनौँ होइन। त्यसैले मैले चाहिँ आफूभित्रको प्रतिभालाई पनि देखाउनुहोस् भन्न चाहन्छु होइन। र धेरैजना दिदीबहिनी हुनुहुन्छ एकदमै यो क्षेत्रमा, तर हामीले चाहिँ धेरै दाजुभाइहरूको गीतहरू गाइयो, घमण्ड चाहिँ होइन, धेरैजना दाजुभाइहरूकै मैले चाहिँ आदरणीय दाजु पशुपति शर्मा दाईकै गीत गाएर चाहिँ म यहाँसम्म आएँ। दाईलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हामीले लेटेस्ट गीत हामीले सलल पनि गाएका थियौँ। मेरो छोरीले अनि मेरो बुढाले सुन्छन् भनेर म पुरै मुख छोपेर रुने हो कि कहिलेकाहीँ यस्तो रुन मन लाग्छ कि उत्तिखेर भेट्न मन लाग्छ, तर मेरो एकदम टाढा छ नि त माइत, तर बहिनीहरू यहाँ आमा नै हुनुहुन्न, तर कति गाह्रो हुन्छ होला होइन। हामीलाई त कस्तो गाह्रो हुन्छ भेट्न नपाउँदा, तिजमा नजान नपाउँदा, जहिले पनि तिजमा माइत जान नपाउने। आमाहरूको फेरि तिजमा छोरीहरू घरमा माइती आइदियोस् अनि आइदियोस् हुन्थ्यो जस्तो रहेछ, आइदिएको भए खुसी लाग्दो रहेछ क्या। सबैजनाको चेलीबेटी छोरीहरू पुरै नाति नातिना बोकेर आफ्नो घरमा जाँदाखेरि म जान नपाउँदा होइन आमालाई छुट्टै दुखी फिल हुँदो रहेछ, म मरेपछि आउने होला भन्ने कि मेरो आमाले नि, त्योभन्दा कस्तो चित्त दुख्छ।
समय चाहिँ पर्खिँदैन हामीलाई हैन, काम त आफ्नो ठाउँमा छँदैछ, व्यस्तता आफ्नो ठाउँमा छँदैछ। सकेसम्म यो समय बारम्बार आउँदैन। सकेसम्म चाहिँ मैले के भन्छु भने दिदीलाई चाहिँ टाइम मिलाएर त्यो माहौललाई चाहिँ सधैँभरिलाई आफूसँगै लिन चाहनुहुन्छ भने चाहिँ समय चाहिँ मिलाउनुहोस् क्या, किनकि आमाको लागि त्यो चाहिँ अब हामी गुमिसकेपछि अब मैले त्यो कुरा पाउँदैन।
हो हो
त्यो कुराहरू मैले अब सायद अब त्यो दिनमा मैले पनि हुन त दिदी जस्तै अब कार्यक्रम भन्यो, सुटिङ भन्यो होइन, दुई चार पैसा भन्यो हुन्छ कि भन्यो होइन, आफ्नो करियरको लागि भन्यो होइन, त्यो समयहरू मैले एकदम धेरै मिस गरेँ। तर अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि परिवारभन्दा ठुलो कुरा केही पनि रहेन रहेछ होइन।
हो
सकेकोसम्म त हामीले परिवारलाई टाइम दिनु पर्दो रहेछ। अब मैले त्यो चिज पाउँदिनँ। आमा भन्ने कुरा त के हो कि अचम्मको कुरा हो कि यो चाहिँ हुनेलाई त त्यति महत्त्व नहोला, तर हुँदाखेरि पनि हुन्छ नै। तर गुमिसकेपछि चाहिँ त्यो व्यक्तै गर्न सकिँदैन, कहाँ दुखेको हो, कहाँ पोलेको हो, कहाँ छोएको हो, अनि के चिजको अभाव भइरहेको हो, सबै कुरा पूर्ण हुँदाखेरि पनि त्यो चिज एकदमै खड्किन्छ के, मसँग केही चिज छैन नै हुन्छ, त्यो फिल चाहिँ हुन्छ मलाई।
हो
तर सबैलाई हुन्छ नै हो, म बोल्नै सक्दिनँ। तिज आउँदै गर्दाखेरि चाहिँ अझै धेरै अब के भन्नु, म त के बोल्नै सक्दिनँ, भन्न नै सक्दिनँ, एकदम गाह्रो हुन्छ कि अब तिज आउँदै गर्दाखेरि त माहौल त्यो रौनक नै अर्को हुन्छ नि त, अनि त्यो कारणले झन् एकदमै धेरै गाह्रो हुन्छ।
हो गाह्रो हुन्छ।
सायद आमा भइदिएको भए छुट्टै ऊर्जा हुन्थ्यो होला, अझै मलाई काम गर्ने जोस आउँथ्यो होला, मैले केही गर्थेँ होला अझै भन्ने चाहिँ हुन्छ। तर आमा नहुँदा त मलाई अब लाइफ नै सबै कुरा सके जस्तो हुन्छ, मलाई केही जोस नै छैन, मलाई काम गर्न मन पनि छैन हुन्छ नि, मैले लाइफमा अझै केही गर्नु छ भन्ने कुरा लाग्थ्यो पहिला। अब त मलाई लाइफदेखि सबै कुरा सकिसक्यो, आमाभन्दा ठुलो कुरा केही पनि रहेन रहेछ भन्ने चाहिँ लाग्छ अहिले चाहिँ।
आमालाई अझ धेरै सम्झेर र यो आमालाई मात्र नभइकन यो घरमा आफूले बिहा गरिसकेपछि अनि मैले आफैले छानेर बिहे गरेको केटासँग बिहा गरेर यस्तो भयो। त्यसपछि र अहिलेको यो हाम्रो के भन्छ अहिले नेपालमा दुःख विपद परिरहेछ नि, त्रिशुलीले बस दुईटा बस बगाएको, अनि तपाईँको प्लेन दुर्घटना,
प्लेन दुर्घटना। जब अब सिन्दुर चुरा पते लाउँदाखेरि चाहिँ अलिकति सुहाउँछ क्या जस्तो नि फिल हुन्छ।
त्यो आमै भन्दाखेरि अझ बहिनीलाई चाहिँ आमा हुनुहुन्न होइन, यो उहाँलाई नै अझ बढी उहाँ फिल्डमा बग्नुहुन्छ भनेर पनि। अनि र उहाँलाई चाहिँ म एकदम सम्झिरहेको थिएँ धेरै पहिलादेखि नै, उहाँको डान्सको, उहाँको के भन्छ डिसिप्लिन, उहाँको अनुशासन, धेरै सबै कुराको म फ्यान हो। हे दयाको गाला बायाको गाला, दयाको गाला बायाको गाला, सबै मायालाई लै सबै मायालाई, सबै मायालाई लै सबै मायालाई।
यति बेला हामी जानकी तारामी मगर दिदीको तिज गीतको सुटिङमा छौँ। दुवैजना ब्युटिफुल लेडिजहरू हुनुहुन्छ आज मेरो साथमा। नारायणीसँग यो धेरै पछिको अन्तर्वार्ता र दिदीसँग पनि धेरै लामो समय पछाडिको अन्तर्वार्ता। पक्कै पनि एकदमै मौलिक बोकेको तिज गीत आउँदैछ, आमालाई समेटिएको छ, पक्कै पनि आमाको सम्झनामा भनौँ अझै होइन। हार्दिक स्वागत छ जानकी दिदीसँगै नारायणीलाई मेगा स्टार टिभीसँगै सिम्पानी न्युजमा।
धन्यवाद, नमस्कार, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो सुटिङको लागि एकदमै सुटिङमा स्थलमा चाहिँ आइदिनु भयो, खुसी लाग्यो एलिना बहिनी।
स्वागत छ राम्री मान्छे, व्यस्त पनि होइन?
धन्यवाद धेरै धेरै।
एकदमै व्यस्त,
अलिअलि म त
म पनि त्यस्तै हो।
ओके, अब तिजले छोइसकेको छ कलाकारहरूलाई। यसपालि दिदीले चाहिँ गीत गर्नुहुन्न कि क्या हो जस्तो लागेको थियो मलाई चाहिँ होइन, तर दिदीले पक्कै गर्नुभयो। यो गीत कस्तो छ र यो दर्शकहरूले हेर्नै पर्ने किन?
यो गीत चाहिँ एउटा बिल्कुलै हाम्रो दिदीबहिनीहरू, हामी नेपालीहरूलाई अझ होइन, हाम्रो मौलिक यो नेपाली नारीहरूको महान पर्व हरितालिका तिज, अनि तिज आउने बित्तिकै मौलिकता झल्किन्छ होइन, त्यसैले गर्दाखेरि यसमा मौलिक छ। अनि हाम्रो दुःख वेदना होइन, अहिलेको समय समसामयिक विषयवस्तुलाई चाहिँ मैले समेटेर बनाएको छु। यो गीत बनाउँदा चाहिँ मलाई 2 दिनसम्म झ्यालडोका थुनेर 2 दिन टाइम लागेको थियो। सो मलाई जहाँसम्म लाग्छ सबैजनाले चाहिँ मन पराइदिनुहुन्छ, अब यस्तो टिपिकल गीतहरू पनि मन पराइदिनु होला भन्न चाहन्छु। र अनि नारायणी बहिनीलाई चाहिँ मैले मनैदेखि अहिलेसम्म हाम्रो सहकार्य भएको थिएन र यो गीतमा चाहिँ सम्झिने मौका पाएँ, किनभने कुनै कुनै कहिलेकाहीँ संयोग पनि जुर्नुपर्छ, कहिले गीतले पनि खोज्छ होइन, उहाँलाई चाहिँ संयोग पनि भनौँ या गीतले नै उहाँलाई खोज्यो, किनभने यो अलिकता बढी आमालाई मैले अझै हाम्रोतिर आमै भन्थेँ, हामी पनि आमै भनेर हुर्केको, अहिले आमा भन्छु।
सहकार्य।
अनि त्यो आमै भन्दाखेरि अझ बहिनीलाई चाहिँ आमा हुनुहुन्न होइन, यो उहाँलाई नै अझ बढी उहाँ फिल्डमा बग्नुहुन्छ भनेर पनि। अनि र उहाँलाई चाहिँ म एकदम सम्झिरहेको थिएँ धेरै पहिलादेखि नै, उहाँको डान्सको, उहाँको के भन्छ डिसिप्लिन, उहाँको अनुशासन, धेरै सबै कुराको म फ्यान हो र सबै कुराको एकदम पोख्त हुनुहुन्छ बहिनीले, बाँकी कुरा बहिनीले भन्नुहुन्छ।
ओके नारायणी, सिउँदोमा सिन्दुरसँगै अब सबै सौभाग्यहरूले झपक्कै हुनुभएको छ होइन, कता कता म आज विवाहित भए जस्तो महसुस भएको छ कि छैन?
होइन, अब धेरै पटक भइसक्यो यस्तो चाहिँ, त्यही भएर खासै नौलो लागेको छैन। तर कता कता अलिकति फरक महसुस चाहिँ हुन्छ। जब अब सिन्दुर चुरा पते लाउँदाखेरि चाहिँ अलिकति सुहाउँछ क्या जस्तो नि फिल हुन्छ।
सुहाउँछ
सुहाउने कि ठुलो निधार भएको मान्छेलाई त्यसैमाथि पनि रातो सिन्दुर होइन।
हो एकदमै
खै अब मलाई पनि त्यस्तो लाग्छ, सिन्दुर लाउँदाखेरि चाहिँ अलिक फेस उज्यालो भए जस्तो, अलि रङ्गिन भरिपूर्ण जस्तो लाग्छ, एकदम पूर्ण भयो जस्तो लाग्छ, राम्रो जस्तो लाग्छ।
हो हो
अरू बेला त खासै त्यस्तो लाग्दैन।
छोरी मान्छेको सौभाग्य नै त हो फेरि यो होइन। ओके, अब आज यो तिज गीत जुन यो आमा शब्द जोडिरहँदाखेरि यो शब्दहरूले तपाईँलाई चाहिँ कतिको छोयो नारायणी?
होइन, अब यस्तो लाग्छ, आमा भन्ने कुरा त के हो कि अचम्मको कुरा हो कि यो चाहिँ हुनेलाई त त्यति महत्त्व नहोला, तर हुँदाखेरि पनि हुन्छ नै। तर गुमिसकेपछि चाहिँ त्यो व्यक्तै गर्न सकिँदैन, कहाँ दुखेको हो, कहाँ पोलेको हो, कहाँ छोएको हो, अनि के चिजको अभाव भइरहेको हो, सबै कुरा पूर्ण हुँदाखेरि पनि त्यो चिज एकदमै खड्किन्छ के, मसँग केही चिज छैन नै हुन्छ, त्यो फिल चाहिँ हुन्छ मलाई।
हो।
तर सबैलाई हुन्छ नै होला। तर आमाको बारेमा त म कुरा गर्न पनि सक्दिनँ, केही व्यक्त गर्न पनि सक्दिनँ, भन्न पनि सक्दिनँ, म बोल्नै सक्दिनँ।
आमा आमा नै हो, तर आमाको झझल्को धेरै आउँछ होला है, जस्तो यो तिज गीतको यो सुटिङ भइरहँदाखेरि आमा शब्द जब जोडिरहँदाखेरि चाहिँ नारायणीलाई अझै बढी गाह्रो हुन्छ होला, किनभने आलो घाउ नै छ नि त तपाईँको लागि त होइन, यो एकदमै गाह्रो चिज पनि हो तपाईँको लागि चाहिँ।
होइन, अरू बेला नि सधैँ मिस हुनुहुन्छ हुन त, तर अब तिज आउँदै गर्दाखेरि चाहिँ अझै धेरै अब के भन्नु, म त के बोल्नै सक्दिनँ, भन्न नै सक्दिनँ, एकदम गाह्रो हुन्छ कि अब तिज आउँदै गर्दाखेरि त माहौल त्यो रौनक नै अर्को हुन्छ नि त, अनि त्यो कारणले झन् एकदमै धेरै गाह्रो हुन्छ।
हो, गाह्रो हुन्छ।
सायद आमा भइदिएको भए छुट्टै ऊर्जा हुन्थ्यो होला, अझै मलाई काम गर्ने जोस आउँथ्यो होला, मैले केही गर्थेँ होला अझै भन्ने चाहिँ हुन्छ। तर आमा नहुँदा त मलाई अब लाइफ नै सबै कुरा सके जस्तो हुन्छ, मलाई केही जोस नै छैन, मलाई काम गर्न मन पनि छैन हुन्छ नि, मैले लाइफमा अझै केही गर्नु छ भन्ने कुरा लाग्थ्यो पहिला। अब त मलाई लाइफदेखि सबै कुरा सकिसक्यो, आमाभन्दा ठुलो कुरा केही पनि रहेन रहेछ भन्ने चाहिँ लाग्छ अहिले चाहिँ।
तर जिम्मेवारी धेरै छ नि त फेरि नारायणीलाई त होइन?
सबै
हजुर, जिम्मेवारी अलि धेरै छ, अब सकेसम्म वहन गरिरहेको छु, आफूमा भएको जिम्मेवारीहरू पुरा गर्ने कोसिस गरिरहेको छु। हेरौँ, सबै कुरा पुरा गर्न सक्छु भन्ने त लाग्दैन, तर सकेको कुरा अधुरो राख्दिनँ जस्तो चाहिँ हुन्छ। गाह्रो चाहिँ एकदम गाह्रो हुन्छ।
तपाईँको आमा स्वयं यहीँ नभए भने तपाईँलाई कहीँ कतैबाट हेरेर शक्ति दिइरहनु भएको छ। यो चाहिँ जिन्दगीमा जन्मिसकेपछि कसैलाई पनि मन पर्दैन। मैले पनि यो जिन्दगीमा चाहिँ यो कुरा चाहिँ नहोस्, कसरी सहने होला भन्छु कि अर्काको त्यस्तो देख्यो भने होइन। अब हामी आमा हुनुहुन्छ, बा हुनुहुन्छ, कहिलेकाहीँ सुत्ने बेलामा केही भिडियोहरू हेऱ्यो भने आमा बुवाको कस्तो रुन मन लाग्छ।
त्यो दोहोरीहरू हेर्नु न अहिले पछिल्लो समयमा
अनि म मेरो छोरीले अनि मेरो बुढाले सुन्छन् भनेर म पुरै मुख छोपेर रुने हो कि कहिलेकाहीँ यस्तो रुन मन लाग्छ कि उत्तिखेर भेट्न मन लाग्छ। तर मेरो एकदम टाढा छ नि त माइत, तर बहिनीहरू यहाँ आमा नै हुनुहुन्न, तर कति गाह्रो हुन्छ होला होइन। हामीलाई त कस्तो गाह्रो हुन्छ भेट्न नपाउँदा, तिजमा नजान नपाउँदा उहाँलाई झन् गाह्रो हुन्छ। र उहाँ चाहिँ एउटा ब्युटिफुल मोडल अनि सबै कुराको मात्र नभएर उहाँ एउटा स्ट्रङ लेडी पनि हुनुहुन्छ, धेरै व्यवहारिक हुनुहुन्छ, धेरै।
स्ट्रङ लेडी। अहिले स्टुडियो पनि खोल्नु भएको छ, यो पनि म थोरै दर्शकहरूलाई जानकारी पनि गराइहाल्छु।
हजुर, ठ्याक्कै एक वर्ष हुन लागिसक्यो नारायणी डान्स स्टुडियो मैले रेडन, सामाकुसी रेडन नजिकै खोलेको एक वर्ष लगभग अब भदौमा पुग्छ, अहिले साउनको महिना लागिरहेछ। ठिक छ, माया गरिदिनु भएको छ, आउनुहुन्छ भाइ बहिनीहरू आउनुहुन्छ, आफूले जानेको कुराहरू केही सिकाउने मौका पाउँदाखेरि चाहिँ एकदम खुसी छु, जस राम्रो भइरहेछ।
ओके जानकी दिदी, यो गीतलाई चाहिँ तपाईँले मेन विशेष चाहिँ आमालाई नै समेट्नुको कारण चाहिँ के हो?
होइन, अब के भयो भन्दाखेरि म जहिले पनि तिजमा माइत जान नपाउने, आमाहरूको फेरि तिजमा छोरीहरू घरमा माइती आइदियोस् अनि आइदियोस् हुन्थ्यो जस्तो रहेछ। आइदिएको भए खुसी लाग्दो रहेछ क्या, सबैजनाको चेलीबेटी छोरीहरू पुरै नाति नातिना बोकेर आफ्नो घरमा जाँदाखेरि म जान नपाउँदा होइन आमालाई छुट्टै दुखी फिल हुँदो रहेछ, म मरेपछि आउने होला भन्ने कि मेरो आमाले नि, त्योभन्दा कस्तो चित्त दुख्छ। फेरि आफ्नो खेतीपाती नै यही भएपछि आमा पछि भेटौँला भन्दै साह्रैको साह्रै लगभग यो फिल्ममा आएको 1-2 वर्ष गयो होला तिज मनाउन आफ्नो घरमा, त्यसपछि जान पाएकै छैन। जहिले तिजमा हाम्रो कार्यक्रम हुन्छ होइन, त्यस कारणले गर्दाखेरि अनि आमालाई अझ धेरै सम्झेर र यो आमालाई मात्र नभइकन यो घरमा आफूले बिहा गरिसकेपछि अनि मैले आफैले छानेर बिहे गरेको केटासँग बिहा गरेर यस्तो भयो। त्यसपछि र अहिलेको यो हाम्रो के भन्छ अहिले नेपालमा दुःख विपद परिरहेछ नि, त्रिशुलीले बस दुईवटा बस बगाएको, अनि तपाईँको प्लेन दुर्घटनादेखि लिएर हरेक कुरालाई चाहिँ हामीले समेटेर बनाएको छौँ।
प्लेन दुर्घटना
मैले हजुर हजुर
तपाईँले चाहिँ तिज आमासँगै बसेर मनाउन नपाउनु भएको ठ्याक्कै कति भयो?
8-9 वर्ष भयो होला।
मनले मानिरहेछ?
मनले त्यही त एकदम खड्किन्छ। तिजको दिनमा चाहिँ कार्यक्रम गरिरहेको हुन्छु, पछि रोइरहेको हुन्छु एक्लै होटलमा गएर, कस्तो गाह्रो हुन्छ, कस्तो गाह्रो हुन्छ। तर के गर्ने, कार्यक्रम गर्नै पर्यो, पछि भेट भइहाल्छ, कुराकानी भइहाल्छ। त्यसैले
ओके, तर आमाको गुनासो त रहन्छ होला नि?
आमाको गुनासो एकदमै, त्यही त मैले भनिसकेँ, अब हामी मरेपछि आउने होला नि भन्नुहुन्छ कि, कस्तो चित्त दुख्छ त्यो बेलामा। कहिलेकाहीँ मैले चाहिँ एकदमै गल्ती गरेँ कि क्या हो भन्ने जस्तो पनि लाग्छ।
आमाको गुनासो छोरीहरूलाई सधैँभरि रहिरहन्छ।
एकदमै धेरै गुनासो हजुर।
तपाईँलाई के भन्नु मन छ यो विषयमा दिदीलाई?
यो विषयमा चाहिँ सकेसम्म समय चाहिँ पर्खिँदैन हामीलाई होइन, काम त आफ्नो ठाउँमा छँदैछ, व्यस्तता आफ्नो ठाउँमा छँदैछ, सकेसम्म यो समय बारम्बार आउँदैन। सकेसम्म चाहिँ मैले के भन्छु भने दिदीलाई चाहिँ टाइम मिलाएर त्यो माहौललाई चाहिँ सधैँभरिलाई आफूसँगै लिन चाहनुहुन्छ भने चाहिँ समय चाहिँ मिलाउनुहोस् क्या, किनकि आमाको लागि
आमाको लागि
हो
त्यो चाहिँ अब हामी गुमिसकेपछि अब मैले त्यो कुरा पाउँदैन, त्यो कुराहरू मैले अब सायद अब त्यो दिनमा मैले पनि हुन त दिदी जस्तै अब कार्यक्रम भन्यो, सुटिङ भन्यो होइन, दुई चार पैसा भन्यो हुन्छ कि भन्यो होइन, आफ्नो करियरको लागि भन्यो होइन, त्यो समयहरू मैले एकदम धेरै मिस गरेँ।
हो हो
तर अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि परिवारभन्दा ठुलो कुरा केही पनि रहेन रहेछ होइन।
हो।
सकेकोसम्म त हामीले परिवारलाई टाइम दिनु पर्दो रहेछ। अब मैले त्यो चिज पाउँदिनँ, सकेसम्म दिदी चाहिँ तिजमा अघि पछि नभ्याए पनि तिजमा एक दिन दुई दिन चाहिँ आमासँगै बसेर तिज चाडबाडहरू मान्नको लागि टाढा भए पनि जानुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद बहिनी। मैले सोचिरहेको छु यसपालि चाहिँ टाइम मिलाएर तिजको दिन नभए पनि अरू दिनमा पुगौँला भन्ने सोचिरहेको छु।
हजुर,
जहाँसम्म लाग्छ नारायणीलाई कुरेर बस्नु भएको जस्तो लाग्यो मलाई चाहिँ।
यस, हजुर,
म थोरै मात्र लेखेको नारायणीलाई होइन, किनभने समय धेरै छैन नि त, त्यही भएको कारणले म दिदीसँग थोरै जोडिन्छु। नारायणीलाई चाहिँ यति बेला म अन्तर्वार्ताबाट हजुर टेकमा जानु सक्नुहुन्छ भने चाहिँ
हस्, thank you so much, एकदम धेरै खुसी लाग्यो। समय एकदम छोटो थियो। दिदीसँग बाँकी कुराहरू मेरो बारेमा पनि सोध्नु छ भने दिदीलाई सोध्नुहोस्।
हस् हस्, हुन्छ, Okay.
हस्, thank you so much. हाम्रो जानकी तारामी मगर युट्युबबाट आउँदैछ यो गीत चाहिँ, सबैले माया गरिदिनु होला भन्न चाहन्छु। हस्, thank you so much दिदी।
हो, हेर्नै पर्ने छ।
हस्।
ओके ल ओके दिदी, अब अहिले पछिल्लो समयमा गीतहरू एकदमै उच्छृङ्खल गीतहरू आइरहेको छन्, तर दिदीले मौलिकता बोकेर तिज गीत लिएर आउँदै हुनुहुन्छ। कतिको निहाल्नु भएको छ यो अहिले पछिल्लो समयमा यो आएका छाडा तिज गीतहरूलाई चाहिँ छ्या कोही के भयो इन्ट्रेस्ट किन यस्तो भयो भन्ने भएको छ कि छैन तपाईँलाई?
त्यो एकदमै धेरै हुन्छ, मलाई मात्र नभएर तपाईँलाई पनि भइरहेछ, सबैजनालाई भइरहेछ होइन। हामी चाहिँ यो अहिलेको जुन तिजको गीतहरू आइरहेछन् नि, यो संस्कार र यो संस्कृतिमा हामी हुर्किएको थिएनौँ। हामी चाहिँ आमाहरूले एकदमै बरीलाई अनि होइन अलिकता त्यही अनुसारको गीतहरूमा गाउँदै नाच्दै त्यसरी नै हुर्केको थियौँ र मौलिक टिपिकल गीतहरू हुन्थ्यो तिजका। अब अहिले आएर चाहिँ यस्तो गीतहरू आउँदा चाहिँ एकदमै धेरै दुःख लाग्छ होइन। एकदमै धेरै संस्कृति यो हामीले नै यस्तो गरेर हाम्रो भावी आउने सन्ततिले चाहिँ होइन के सिक्ने, भोलि बिहान म पनि बुढो हुनुपर्छ होइन, छोराछोरी अब ठुल्ठुला हुँदै गरेका छन्, भोलि बिहान यिनीहरूले पनि हेर्छन्, मेरो आमा बाबाले पनि यस्तो गर्नुभएछ भन्ने हुन्छ। त्यसैले चाहिँ अब गर्ने हो तर कतिसम्म पस्ने खालको गर्ने हो भनेर चाहिँ आफूले सोचेर गरिदिनु होला भन्न चाहन्छु। र म चाहिँ त्यो कुरामा चाहिँ एकदमै सपोर्ट चाहिँ छैन।
छैन है।
त्यसैले मैले चाहिँ बिल्कुलै एकदमै टिपिकल गीत लिएको छु। आज हाम्रो सुटिङ भइरहेछ, यसको डाइरेक्टर चाहिँ एकदमै ब्युटिफुल र अहिलेको एकदमै स्ट्रङ लेडी, एकदमै बिजी स्मृति तिमल्सिना गुरुआमाको डाइरेक्सन, अनि दुर्गा पौडेल दाई हाम्रो छायाङ्कनमा हुनुहुन्छ, अनि मोडलमा चाहिँ नारायणी बहिनी देखिहाल्नुभयो, अनि बबिन सिंह ठकुरी भाइ हुनुहुन्छ बुढाको रोलमा। एकदमै एकदमै राम्रो बनेको छ भिडियो। बिहान 6 बजेदेखि हामीले सुटिङ गरेको, अहिले 8 बज्न लाग्यो लगभग। एकदमै राम्रो भइरहेको छ।
यो अहिले पछिल्लो समयमा गीत समय पहिला पनि एकचोटि यस्तै गरेर इन्डस्ट्री बिग्रिएको थियो कि होइन, अहिले फेरि त्यस्तै त्यस्तै माहौल कता कता झल्किँदैछ भन्ने महसुस पनि गरेँ मैले।
हजुर।
यो किन यसरी इन्डस्ट्री बिग्रिरहेछ होला दि, के भन्नुहुन्छ तपाईँ?
अब अलिकता उहाँहरूले यो गीत गर्दाखेरि सोच्नुपर्ने हो होइन। एक कुरा चाहिँ, पहिलो कुरा चाहिँ अब यसमा चाहिँ सेन्सरै भएन जस्तो लाग्यो कि मलाई। एउटा लिमिट यहाँनिर यतिसम्म चाहिँ गाउन पाउने, त्योभन्दा पछाडि चाहिँ गाउन नपाउने भन्ने एउटा हुनुपर्थ्यो कि क्राइटेरिया, नत्र उहाँहरूलाई पनि आफैले कसैले कोही पनि कसैलाई हामीले केही गर्न सक्दैनौँ होइन। तपाईँको मात्रै व्यवहार भन्नुहुन्छ होइन फेरि, तर उहाँहरूले चाहिँ यो सबै कुरा सोचेर जानेर होइन हामी एउटै घर फ्यामिलीसँग बसेर हेर्न मिल्ने खालको चाहिँ गीत बनोस्, भिडियो बनोस् भन्ने चाहन्छु म पनि।
ओके, अब अघि तपाईँले भन्नुभयो नि आमासँग बसेर तिज मनाउन नपाएको 8-9 वर्ष भयो भन्नुभयो।
हजुर हजुर।
यो जस्तो अरू दिदीबहिनीहरू त गइरहँदाखेरि चाहिँ छोरी भने त छोरी हो होइन, आमा भनेको आमा हो। चाडपर्व आउँदाखेरि चाहिँ विवाह गरेर गइसकेको छोरीहरू चाहिँ माइत नआउँदा आमालाई अत्यन्तै खल्लो महसुस हुने रहेछ। मैले त्यो महसुस गरेर आउँछु कहिले कसो होइन।
हजुर हजुर।
कहिलेकाहीँ त आमा रुनु पनि हुन्छ होला नि त्यो चाडपर्वमा आफ्नो छोरी नआउँदा।
आमा रुनुहुन्छ नि, तिजको बेलामा रुनुहुन्छ, अरू बेला पनि कुरा गर्दा गर्दै रुनुहुन्छ होइन। तर अब तिजमा चाहिँ यस्तो कि अब आफ्नो रोजीरोटी नै यही छ, अनि छोड्नै नमिल्ने, अनि केही गर्नै नमिल्ने, अनि त्यस कारणले गर्दाखेरि अलिकता धेरै गाह्रो भयो र कस्तो गाह्रो हुने के, अब क्यान्सल गर्न नि मिल्दैन है, अनि आमाहरूलाई चाहिँ भेटिहालिन्छ भनेर हो। तर मैले भेटिरहेको हुन्छु, एकदमै टाइम दिइरहेको हुन्छु। कहिलेकाहीँ चाहिँ एकदम धेरै गाह्रो हुन्छ कि अब टाढा छ, नजिक भए भए यति यहीँ गएर भेट्नु हुन्थ्यो भन्ने हुन्छ। अब टाढै छ नि त हाम्रो त, गाडीमा जानु 2 दिन लाग्छ, प्लेनमा 1 घन्टा बेसी लाग्छ, इन्डिया गएको जस्तै हो होइन। त्यो भएर सकभर जिउँदै हुँदै चाहिँ आफ्नो बाबुआमालाई राम्रो गर्न पाऊँ, खुसी दिन पाऊँ, खुसी देखाउन पाऊँ, आफ्नो सुख देखाउन पाऊँ भन्ने चाहिँ हुन्छ।
आमालाई पनि त अब बुढेसकाल लाग्यो नि त दिदी होइन?
बुढेसकाल लाग्यो हजुर, एकदम
बुढेसकाल लागिसके पछाडि रोगले सताउँछ, अनेक थरीका रोगहरू आउन सुरु भइहाल्छ होइन? भोलि हामी पनि त्यही अवस्थामा पुग्ने हो।
पक्कै पनि
अलिकति आफू आफ्नो आमा हुँदै चाहिँ कहिलेकाहीँ समय अलिक कम नै दिए कि क्या जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ गएर एकदमै आनन्दले बसौँ कि जस्तो लाग्छ, समय नै मिल्दैन होइन, कहिले आफ्नो समय मिल्दैन, कहिले बच्चाको टाइम होइन, अझ मेरो पनि बच्चा भएको कारणले गर्दा अब फेरि अहिले बर्खामा हिँड्न पनि मिल्दैन, अनि यताबाट नि जान पनि मिल्दैन। त्यही पीडालाई समेटेर बनाएको छु मैले यो गीत, एकदम आमालाई सम्झेरै, बिल्कुल आमालाई सम्झेरै बनाएको हो।
आमालाई सम्झेरै भन्नु। तपाईँ आफू चाहिँ रुनुभयो कि रुनु भएन यो शब्द कोर्दै गर्दा?
रोहिणी यसपालि हाम्रो चाहिँ म जन्मेर हुर्केको घर चाहिँ अहिले असारको पानीले भत्कायो। त्यो पुरानो घर के एकदमै आफ्नै मुटु चुटे जस्तो भयो कि मलाई त्यहाँबाट अझ फिल आयो, के गरौँ त, मैले के दिने त, आफ्नो उहाँ गएर सुटिङ गर्नु त अब सम्भवै छैन होइन, तर एउटा शब्द मार्फत भए पनि मैले चाहिँ एउटा केही दिन सकूँ भन्ने हुन्छ जसलाई पनि होइन। अझै बिहा गरेर गइसकेपछि नि आफ्नो माइतको कुकुर नि प्यारो हुन्छ भने जस्तै यति धेरै प्यारो हुन्छ, यति धेरै प्यारो हुन्छ। त्यो घर भत्क्यो भनेर भोलिपल्ट मलाई भाउजूले यहाँ फोटो पठाउनु भयो, आमाले बिहानै फोन गर्नुभयो, पठाए चाहिँ मैले हेर्न सकिनँ कि बहिनी।
त्यो तपाईँ खेल्नु भएको आँगन, तपाईँ हुर्किनु भएको घर होइन, घर त घरै हुन्छ नि त। त्यो छोरी मान्छेलाई आफू जन्मेको घरको यति प्यारो हुन्छ कि फेरि होइन?
एकदमै धेरै प्यारो हुन्छ, मैले हेर्नै सकिनँ। फोटो पनि अरूलाई मैले यस्तो गरेर देखाउँछु होइन, त्यस्तो भएको छ क्या। अनि त्यसैले गर्दाखेरि त्यो शब्दहरू सबै समेटिएको छ, तपाईँले पनि सुन्नु होला पछि आइसकेपछि। त्यो भएर एकदमै त्यही त झ्याल ढोका थुनेर रोएर भावुक भएर बनाएको गीत हो। हजुरहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
थोरै सुन्न मिल्छ?
अहिले चाहिँ नसुनौँ मलाई, आइसकेपछि चाहिँ सुनौँला।
सस्पेन्सै राखौँ, कहिले आउँछ त्यो भनिदिइहाल्नु न।
अब धेरै कुर्न पर्दैन, 5-7 दिनभित्रमा आउँछ छिट।
5-7 दिन भनेपछि हुन त तिजै भदौको अन्तिममा छ होइन, एक महिना।
हजुर हजुर, भदौको अन्तिम अन्तिममा छ। अब 5-7 दिन भनेपछि बस्छ मजाले।
पशुपति दाईसँग गरिराख्नु भएको होइन, यसपालि पनि दिदीले न पशुपति शर्मा दाईसँगै गर्नुहुन्छ कि भन्ने पनि सोचेको थिएँ एक हिसाबले मैले।
हजुर
हुन त दाई कार्यक्रमतिर व्यस्त भएको कारणले गर्दा पनि समय मिलेन होला। यसपालि के हो, खेम दाईसँगको जुन गीत होइन छप्पै मायालाई उत्तिकै अहिले पनि उत्तिकै चर्चामा छ, उत्तिकै माया छ दर्शकहरूको।
हजुर हजुर,
भाग 2 आउँछ कि भन्ने कति प्रतीक्षामा हुनुहुन्थ्यो दर्शकहरू, तर त्यो पनि आएन।
होइन यस्तो छ, अब अहिले अब खास कुरा भन्ने हो भने पैसाकै हो होइन, किन भन्दाखेरि एकदमै धेरै महँगी बढेको छ।
एकदमै।
हामीले चाहिँ आफैलाई विश्वास गर्न सकेनौँ, आफैलाई विश्वास गर्न सकेनौँ, आफैलाई माया गर्न जानेनौँ, आफैलाई चिनेनौँ होइन। त्यसैले मैले चाहिँ आफूभित्रको प्रतिभालाई पनि देखाउनुहोस् भन्न चाहन्छु होइन। र धेरैजना दिदीबहिनी हुनुहुन्छ एकदमै यो क्षेत्रमा, तर हामीले चाहिँ धेरै दाजुभाइहरूको गीतहरू गाइयो, घमण्ड चाहिँ होइन, धेरैजना दाजुभाइहरूकै मैले चाहिँ आदरणीय दाजु पशुपति शर्मा दाईकै गीत गाएर चाहिँ म यहाँसम्म आएँ। दाईलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हामीले लेटेस्ट गीत हामीले सलल पनि गाएका थियौँ, राम्रो पनि भयो। र सधैँ अब दाईले मसँग मात्रै गर्दै हुन्थ्यो भनेर मैले आश पनि गर्नु हुँदैन होइन, मैले आफ्नो सिर्जना पनि गर्नुपर्छ र दाईले पनि अरू कसैसँग गर्नुपर्छ, यो क्षेत्रमा सबैजनासँग काम गर्नुपर्छ भन्न चाहन्छु र आफूभित्र भएको प्रतिभा पनि देखाउनुहोस् भन्न चाहन्छु। यो गीत चाहिँ मसँग थियो, मैले बनाएँ, त्यही हो।
ओके, अब अन्त्यमा जाँदा जाँदै सबै मायालाई गीत सुन्छौँ हामी र छुट्टिन्छौँ।
हुन्छ हुन्छ, यो चाहिँ खेम सेन्चुरीजीको लय शब्दमा उहाँ र मैले गाएको गीत अत्यन्तै माया गरिदिनु भएको थियो, सो थोरै गाउन चाहन्छु। हे दयाको गाला बायाको गाला, दयाको गाला बायाको गाला, सबै मायालाई लै सबै मायालाई, सबै मायालाई लै सबै मायालाई, म तिम्रै हुम्के मेरो काला, म तिम्रै हुम्के मेरो काला, छप्पै मायालाई लै छप्पै मायालाई, छप्पै मायालाई लै छप्पै मायालाई। Thank you.
Thank you so much the. अन्त्यमा केही छ भन्नुपर्ने?
अन्तिममा चाहिँ जानकी तारामी मगर युट्युब च्यानलबाट आउँदैछ यो गीत। सबैजनाले चाहिँ कतिजनाले सब्सक्राइब गर्नु भएको छ, यदि गर्नु भएको छैन भने जानकी तारामी मगर युट्युब च्यानलमा गएर लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले मेरो नयाँ नयाँ कोसेलीहरू चाहिँ सुन्न हेर्न पाउनुहुनेछ। र हाम्रो मेगा स्टार टिभी र सिम्पानी न्युज हजुरलाई अनि हाम्रो भाइलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सिम्पानी न्युज।
यहाँसम्म आइदिनु भयो, दुःख पाइदिनु भयो, एलिना बहिनी मेरो प्यारी बहिनी। र हामी फेरि अब यो हेरौँ, यहाँ सुटिङ भइरहेछ, अब यो गीत अझै राम्रो हुँदै गएर हजुरहरूको आशीर्वादले भयो भने हामी भेट भइरहन्छौँ फेरि।
Thank you the.
हस्, thank you so much.